तेरो म छु भन्ने मान्छे भेटाएको होइन मैले। भाइ छैन मेरो, बा छैन मेरो, भाइ बाबु कोही छैनन् बाबु। त्यहाँदेखि छोराछोरी हुर्के। यी आँसीले बाल काटो मेरा, हेर छोराछोरीको आँसीले बाल काटो यहाँ बाबु, म आँसीले।
हजुरका छोराछोरी चाहिँ कतिजना?
मेरा त छोरा त मेरा छोरा 8 भया, 8 छोरा बिहा, 2 छोरी हुन्।
अहिले कति छन् त?
अहिले 3 वटा छन्, 2टा छोरा एउटा छोरी।
अरू चाहिँ सानैमा बितेका?
सानैमा सानैमा बितिएका।
सुत्केरी हुँदा टन्न पेटभरि खान पाउनुहुन्थ्यो त?
उही बेला के खाने, जौका रोटी खान थियौँ। जौँ पनि पाएपछि चैता महिना जौँ पायो भने खायौँ, न चैता महिना कहाँबाट खाने, भदौको महिना कहाँबाट खाने। उहाँ बस्ने मन त थियो, अब वहाँ बस्टिया थियौँ। अब छोराहरूले यता आया, आफ्नो काठ क्लास सिक्या छोराहरू, अब साना हुर्क्याएँ हार्क्याएँ, साना छिया छोरा पाल्या बाबु।
सुख खोज्दै आउनुभएको यहाँ?
सुख खोज्दै छोराहरूले ल्याए मकन बसेँ। छोराहरू हुर्क्याएँ, 7 मासी मूल्य पढिया होलो, 2 वर्ष मूल्य पढिया हो। छोराहरू हुर्क्याएँ, काका अरे कुलो अरे, रात आउनु अरे दिन अर्का अरे।
हो नि।
यो जीवन खोज्छेँ मैले। ए छोराछोरी पालेँ तालेँ हुर्क्याएँ। अहिले छोराहरूले अलि पलाए पोसाएर अरे छोराहरूले अब घर बसेन, न्याय आइगयो छोरो। अब जेठो हुने छोरो न्याय आयो, न्याय आएपछि अब छोराले न्याय लैआयो, न्याय आयो। अहिले 12 वर्ष भयो म न्याय आएको, 13 वर्ष भइगयो न्याय आएको 13 वर्ष भयो बाबु भयो।
यहाँ आउनुभएको।
अहिले अब सबै कुरा अब छोराहरूको सब राम्रै छ।
यसो गरौँ न, एकछिन तपाईँसँग गफ गर्दाखेरि चाहिँ म दैलेख जान्छु नि, तपाईँ सँगसँगै हुन्छ?
मेरो पनि हजुर हजुर।
कुरामा क्या गफमा?
कुरामा के जाइ
उहिलेका गफ गरौँ न, उहिलेका।
हो, उही बेलाका।
तपाईँ सानो हुँदाखेरि त्यो बेलाका गफ गरौँ नि त।
हजुर, उही बेला सानो छन्थ्यो त, अब त्यस्तै भयो त, दुःख पाइयो, सास्ती पाइयो।
कहाँ जन्मिनु भएको तपाईँ?
दैलेखै जन्मिया। अब वहीँ हामी गडखा भन्छन्, अब कता अब हाम्रा गाउँ जिउडे आउँदैन।
आइरहेछ त।
बुढ्याली जन्म थातो हाम्रो। बुढ्याली हो हाम्रो बसेका। अब बाबा भतिजाहरूसँग सबैसँग साथ हरियो बगाल हरियो।
तपाईँहरूको त्यहाँ बस्दाखेरि वरिपरि चाहिँ को को हुनुहुन्थ्यो, कसलाई सम्झिनुहुन्छ?
हजुर सबैलाई सम्झौँ अब, सबैलाई भा भतिजा सबै दाजु भाइ बहिनी सबै, मेरा लागि त दाजु भाइ बहिनी सबै दाजु भाइ बहिनी हुन्, सबै हुन्। उही बेला अब सबको अरियो भनियो, काम अरियो, उता अरियो, सबको अरियो भनियो, खायौँ पियौँ उठ्यौँ बस्यौँ, उनकै काख रह्यौँ, उनकै भाग खायौँ भनेर भयो भयो। अहिले राम्रै छ बाबु। अहिले अब आइयो नयाँ सुर्खेत आएबाट त आउनु दैलेख जिल्ला राम्रो त माया त लागिरहेको छ बाबु।
साह्रै दुःख थियो आमा ऊ बेलामा?
साह्रै दुःख, गोडाडा चप्पल पाउनु, ओढ्ने टालो नपाइकन हुर्किया मान्छे हौँ, मालुका टाँटा लगाइकन मालुका लगाइकन पर भर्तलिया बन्न जान्थ्यौँ, भर्तलिया बनबाट आउँथ्यौँ। काहीँ दिन भेटिन्छ नि भने नभेटिकन मरिजाने आँट्यौँ भने अहिले पलान्छौँ भन्ने जो मन भइरहेको छ अहिले।
खाना लाउनै दुःख थियो?
खाना लाउनकै दुःख थियो, सबै दुःखै थियो
बनीबुतो गर्न नपाए बेलुका खान पनि गाह्रो हुन्थ्यो।
हजुर, अहिले सुक्ख भइरहेको छ, अहिले त सुक्खै छन्, अहिले सबैकन सुक्खै छन्।
ऊ बेलामा चाहिँ वरिपरिका मान्छेले हेप्थे कि हेप्थेनन् आमा?
हेप्या कि हेप्यानन्, अब थाहा छ, अब के भनौँ अहिले।
हेपे नि?
हेपे आफू मन बाहिर काले हेप्यानन्, घर त हेपेकै हुन्। अब हेरिकन के गरौँ अब उही बेला सबैले अर्या।
छुवाछुत विभेद पनि त गर्थे होलान्?
छुवाछुत त अर्या उही बेला, अब त क्या प्रधान, उही बेला त अद्दा थियो।
अहिले त त्यस्तो छैन।
अहिले त्यस्तो छैन। सँगसँगै अब 8मा पढ्दो थियो मेरो छोरो, 8मा पढ्दो थियो, 8मा हडागोट स्कुल पढ्दो थियो, हडागोट पढ्दो थियो। त्यहीकन बिमार अब प्रधान दाइले भन्नुभयो कि जेठ दाइले भन्नुभयो कि फलाना त दैलेख गया त जाली बुन्न सकला कि भन्नुभयो कि। अनि अब डोका बुन्ने, पाता बुन्ने, बरिया बाँड्ने, गल्याङ बाँड्ने, कुच्चा बाँड्ने सर्वचिज अद्दो थियो। स्वेटर बुन्ने, टोपी बुन्ने, गलैँचा बुन्ने मेरो छोरो सिपताइ थियो। त्यस छोराको सिपताइ थियो। पछि अनि यो अलि मान्छे यो अरिखाना जो छ यो अन्य एकजना लिनु पऱ्यो फलाना भन्नुभयो हाम्रा कान्छा बाबुलाई। एक त्यो पर्ब्या गयो, एक मेरो देवर, एक मेरो छोरो गयो। गएपछि अब यहाँबाट सधैँ गएको भदै अहिले भन्न त पऱ्यो त कुरा आएपछि।
त्यहाँबाट गएपछि त्यो डाँडीमाडी पोलतिर छाड्ने धारा भन्ने नि त त्यहाँ कहाँ हो, त्यही धारा ती अन्त यताबाट गयो। अब बुन्ने अन्य काम भन्यो, उहिले पनि अन्य भनेर म अर्छु भनेर गयो। त्यहीँ गएछ बनाएछ र अन्त त्यो छाड्ने धारा भन्ने ठाउँ मुथिउडो पान्लै दुई काउ गजा बाइकिया छन्, उतलो पानी खान गएछ। त्यहाँ वल्लो पल्लो धारा हो नि, अब चुनेटी बस्याइरहेछन्। अब थाक्या भयो, उही पनि थाकै भएन त, पानी खान लागेको छ, पानी खान लागेको छ, पानी खाएछ बनाएछ र अन्त ती बसेकै रहेछन्। अनि त्यो उफालो पानी खाइन भागिगएछ। तिनले केही भन्छन् कि अब केही भन्ने छिन् कि, त्यति भन्ने पनि हामी त्यो भन्ने त्यहीको जिब्रो लागिगयो, पछि के भन्ने। त्यहाँबाट अन्त दैलो गएछ, दैलो गएर तिनवटा ती जाली भन्ने क्या हुन् कुर्सी बुन्ने छ, ती जाली भन्ने क्या हुन् ती कुर्सी बुन्ने छ, प्लास्टिक आउनु क्या आउनु, अब ती तिनवटा बुन्यो छ, बुन्यो छ। माघ 13 दिन बा घर आइगया भनिन्। अब उही बेला फोन, अब आज फोन फान भइदियो भने फोनहरू भन्नु, उही बेला फोन पनि नै केही पनि नै। पछि अनि त्यहाँबाट उहिले बाबुले भनेछ कि अन्त हामीले भन्यौँ आइजाँदैन, अब मसान्त दिन आइजान्छन्, तिन काउ बजे आइजान्छन् भन्ने हाम्रो त मन ढुक्कै भयो। पछि अनि आएनन्। त्यहाँबाट अनि त्यो त बिमारी मसन्ता दिन भइगएछ, छोरो मसन्ता दिन बिमारी भइगएछ, त्यो त पताडिन लागिगएछ, घरमा पताडिन लागेछ। पताडिन फेरि पछि एकदिन क्या भयो भने त्यहाँबाट अस्पताल अस्पताल अरे अस्पताल अरे क्या निको नै छ, एक बेथा चाहिँ एक हप्ता अरे हुन्छ क्या त बाबु। पछि अनि कसरी कसरी कहिले कहिले शनिबार ल्याएर फलाना छोरो त बिमारी छ ने भनेर भने। त्यसो भए हात ल्याउनु मान्छे पठाए बड्डाले, बड्डाले पठायो। अनि गया ल्याउन गया र अनि बोकिकन ल्याए, पिठ्याउन हाली ल्याए। घर ल्याएर आजका दिन ल्याए, 2 गते 3 गते दिन ल्याए, 4 गते 2 गते दिन ल्याए, 3 गते दिन त अन्त बिहान अन्त बाल्टानी ल्याएर राख्यो, खाना खाएन, खाने बाबु भन्यो, खाँदैन भन्यो, खाएन। बिहान फेरि अन्त आमा भन्यो, है भन्यो, म फरफरान हजुरको बाल्टिनी भने आमा मकै भिजा भल्झालो कौला हजुरको हाले सेता रोटी खाने, सिनो पकाएर सेता रोटी खाने भन्यो। बिहान फेरि गयो कुट्याँ रोटी हाल्यो, सिस्नो पकाएँ, भैँसको अन्त डिब्याको कराई लगाएको दुधको दुध खाने नाइ भन्यो, त्यो सिनो पकाएर खायो। आमा खाजा भुट भन्यो, अन्त त्यो घ भुट्याएर अन्त त्यही राखिदिएँ गुन्दाउनी, त्यो गुन्दाउनी रोटी त्यो खाजा पनि खायो। खाएन, क्या खाने छु पताडिन लागेको छ, म त अब हड मेरो कामेको छ भदै, छोरा नि क्या भइगयो भन्ने म हड कामिया छ। त्यहाँबाट अनि पताडिन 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 अन्त दिन अब यसै त गाई भैँसा पालिया मान्छे अब हाल काटी ल्याएँ मैले एक भारी। त्यहाँबाट आएर बाल्टिनी अन्त त्यही दिनै ठुला र घर अगाडि दिन रुद्धी लगाएका ती गाग्री ताउला चोरिया भनेर धनु लाएर कान्छाबाटातिर बाइकिया, सब गहिरो जति बाइकिया, कोही नाइ भदै। त्यहाँबाट अनि ल्याएँ बनाएर अनि त्यो पताडिन लायो, कोही बेला गाइन लाग्यो, कोही बेला केही भन्न लाग्यो, कोही बेला खेल्लाइन लाग्यो, कोही बेला केही भन्नु, यो त्यो जेठो हुने त्यो भाउ त्यो नानो त्यहीकन अझै खेलाउनु, कोही बेला गालाउने हान्नु, कोही बेला खेलाउनु, कोही बेला नाच भन्नु, त्यो नानो भाउ क्या खेल्ने थियो त। अनि त्यही खेलाउनु लाग्यो। त्यहाँबाट अनि साँझ त हुन्छ अनि आमा मन पिठे लायो भने, अब म त्यता पनि न्याडिन क्या पिठे लगाइन सक्ने चाहिँ हप्ता त आमा मन पिठे लायो भने मैले पिठे लाएँ। अन्त बा तै पिठे लायो भने, अन्त बा पिठे लायो। अनि अङ्कल तै मेरा तम्रा पिठे लाग्ने भने अङ्कलका पिठे लायो। अनि जेठीमा तिमी आ तम्रा पिठे लाग्दछु भन्यो, पिठे लाग्नु खोज्छु घरिघरि पिठे भन्थ्यो भन्नु। आम्न हटाउन पानी खनिकन मरिसकेको छु म, त्यो छोरा मुखबाट हेर्न सकेको छैन भदै म मरिसकेको छु। अब 18 वर्षको छोरो जाने बेला मलाई सिद्धि भयो। पछाडि आफू भन्दै होस उडेको मेरो, होस उडेको। आमा भन्यो है भने तमी यो मेरो दाहिनो हात तमी हामा, दाहिनो हात तमी हामा, बाउ हातको अङ्कल हामा त भन्यो। दाहिनो हात मैले हामा आउँछु, बाउ हात अङ्कलले हामा आएका, भा तमी सुत म तँलाई कोकेलाउनु खुट्टा हाल्छु भन्यो। अनि यसरी बाले खुट्टा पारेर पढाइ हुनु कोकेलाउनु खुट्टा हाल्यो। अनि यसरी बातिर फुर्कै पहिला बातिर फर्किएको थियो, पछि फुर्कै यता फर्क्यो भदै पहिला त हुसुक्कै छोडिदियो, हुसुक्कै छोडिदियो, कैका हातको यसरी पानी पनि गएन, सेटै छोडिदियो। अब त्यो छोरो त्यसरी गयो भने मेरा यी छोरा यी सन्यासी भइगया त पनि मेरो मनभित्र तातो छैन भने यिनको फोन एक बेर आएन भने मलाई कस्तो हुन्छ भने चाहिँ मेरो भित्र मुटु खान्छ। यिनको डाको सुने मात्रै मेरो चित्त तन्का बस्दछ। यी छोरा आउँदै ती अगाल्लो माग छोरो गयो, पछाल्लो मुक्सी बड्डा बाइकिया। दुःख मलाई कति हुन् बाबु भन्नु न, मेरा दुःख। यी छोराछोरी मैले गोडा ती अगाडि गुवा गोटो अगाडि अगाडि हराउने भए राति दिन अर्का दसिया बाबु म अगाडि अगाडि छोराछोरी हराउने भए, पछाडि आफू गोड्दै माथि जाने भए, घर ताला लगाइजाने, दुधो डिबे लगाइजाने, छोराछोरी गोडा लैजाने गुवा गोड्न। तेरो म छु भन्ने मान्छे भेटाएको होइन मैले। भाइ छैन मेरो, बा छैन मेरा, भाइ बाबु कोही छैनन् बाबु। त्यहाँदेखि छोराछोरी हुर्के। यी आँसीले बाल काट्यो मेरा, हेर छोराछोरीको आँसीले बाल काट्यो यहाँ बाबु, म आँसीले पऱ्यो त्यो बहिनी काट्ने बहिनी त्यही थिएछ, आँसीले बाल काटेछ। कोही काटिदिने मान्छे पाएका हुन हामीले बाल। त्यस्तरी दुःख काट्ने र बाबु अहिले ज्याभ्याउने छोराले मगाउनु अहिले राखेका छन्। मगाउनु हल्को पनि छैन बाबु, तल्को पनि छैन। मगाउनु त आमा यसरी त आमा उसरी भन्ने ठाउँ पनि छैन, भन्न पनि भन्दैनन्, ठाउँ पनि छैन। अब मैले छोडिदिए भए अर्को ठाउँमा गइदिए भए, मैले कहीँ त हाँसिदिए भए, कहिले बोलिदिए भए, ओहो हामीले आमाले यसो गऱ्यो भने हामी त भनी एक जवाब दिनु पनि पाउने थिएँ। मैले त्यसो गर्नु पनि सकेन बाबु। एक घडा किलो उँधा किलो उँधा हालेँ फलामको, 1 किलो उमा हालेँ, माझ घडा किलो हालिकन जग्गा जगाइकन यो जीवन राखिया परानी हो मेरो। यो जीवन तिन ठाउँ मैले घडा किलो हालिकन जीवन जगाइकन छोराहरू हुर्किआएकी हुँ। दिन अर्काका फाटा जुत्ता ल्याएर, मैले फाटा जुत्ता ल्याएर साँझ दिन बोरी हाल्नु चाहिँ खोला भेटाउनु लाग्ने भए, साँझ ती बोरी दाइना हुन् बाउ हुन् कहियो फाटा पुराना जुत्ता त भइगयो देलाड वरपरै राख्दो यहाँ। त्यस्तरी राखिकन जीवन हुर्किआएको हुँ बाबु, मैले छोराछोरी हुर्किआएकी हुँ। दुःख त मेरा जति कहिल्यै पाएको होइन, पाएको होइन। अहिले सुक्कै छन्। अहिले ज्याखा भन्यो भने छोराछोरीले बनाएन, ज्याला भन्यो भने बनाएन, छोराछोरी बस्न दिएन, उठ्न दिएन। आमा त यसै छै पनि भनिआएन, उसै छै पनि भनिआएन, तैँले के आरी कसो आरी पनि भन्नु आएन। दिएन मजासँग खाएको छु बसेको छु बाबु। मैले अहिले सुक्कै छन् बाबु। भने त भदै ती कुराको गोगी बासा चोया झिकाका हौनाइ छन्, पाता बुनेका हौनाइ छन्, ऊन बुनेका गलबनी बुनेका हौनाइ छन्, टोपी बुनेका हौनाइ छन्, अध बुनेका क्या। अब दिन पढ्न पाइँदैन। ती बुनेको सबै सिबता त्यहीँ छोडेर छोराले गयो। अहिले भने त यी छोराहरूको न मैले एक फेरा फोन गरेँ भने मलाई कसो कसो हुन्छ। यिनले फोन गरे भने मेरो ढुक्क मन हुन्छ। यहाँ कति गते आएको, 9 गते आएको, आज कति गयो, 24 गयो, 23 गयो, हो यति दिनसम्म मलाई सौरा कति लागि आउनु हो, यिनको मुख देख्न पाएको होइन।
24।
अब कि अब त्यो यसो हेर्ने मोबाइल भ्यायो भने तम्बु त्यताबाट हेर यता हेर्दैछु भन्न डाको हुने भने अनि बल्ल अलिक चेत भयो थाहा कुरा। दुःख त्यस्तरी काट्यौँ बाबु। अब के गरौँ, क्या भनिकन क्या भनौँ भन्ने कुरा मेरो यही हो। हजुरसँग क्या भनौँ,
सबै त भनिसक्नुभयो,
सबै त भनिसकेँ।
दुःखका कुरा सुखका कुरा।
दुःखका कुरा त अरे त बाबु, दुःख त अन्नु पर्यो, दुःखका कुरा त अन्नु पर्यो। दुःख यता पाएँ, दुःख पाउनु भएका।
आमा एउटा कुरा सोध्छु ल हजुरलाई।
हजुर।
पहिला पहिला त्यो भर्खरकै हुँदाखेरि छोराछोरी सानै हुँदाखेरि चाहिँ नखाइकन पनि बस्नुभयो?
कट्ठ खानु त बाबु मैले खानु त कसो खाएँ कि खाएन केही थाहै छैन। खानु खाएँ कि खाएन थाहा छैन। पेट चाउरिने यसै थियो मेरो। यी छोराछोरी गर्नेले पेट चाउरी यसै थियो। राति आफ्नो दोषी दिन अर्का दोषी, मेरो पेट कहाँबाट भरिने भन्नु न। मैले कसरी भर्यौँ? गाई पालेँ, बार्को पालेँ, खसी पालेँ, कुखुरा पालेँ, भैँसा पालेँ, साथी भने त्यही छोरी छ, त्यही छोरी छ साथी, कोही थियो नि नाना छ। दिएका मुठा कता हुँदैन यता नै एकाको नै थिएँ, एकाको नै राख्नु बराबरी दुई भाइ यसै बराबरी छ। भएपछि साथी भन्ने त्यही छोरी मात्रै छ, अरू कोही थिएन बाबु।
सुत्केरी हुँदा टन्न पेटभरि खान पाउनुहुन्थ्यो त?
उही बेला क्या खाने, जौका रोटी खान थियो। जौँ पनि पाएपछि चैता महिना जौँ पायो भने खायौँ न, चैता महिना कहाँबाट खाने, भदौको महिना कहाँबाट खाने। गहुँ भयो भने चाहिँ उही बेला अब समय इन्दरै त हो, गाउँघर गहुँ कसो हुन्छन्।
गहुँ नुहाउने, मकै नुहाउने भए पनि अब काहीँ भए पनि अनि हिउँदो मासु खाइयो कि जाने। अब बर्खा लाग्यो भने गहुँ असाढा महिनादेखि परी साउना महिनासम्म पुग्दै नपुग्ने। अब कै दिन खाइयो अरियो, कै दिन भोकै अरियो, कै दिन कसै काटियो।
हजुरका छोराछोरी चाहिँ कतिजना?
मेरा छोरा 8 भया, 8 छोरा बिहा, 2 छोरी हुन्।
अहिले कति छन् त?
अहिले 3 वटा छन्, 2टा छोरा एउटा छोरी।
अरू चाहिँ सानैमा बितेका?
सानैमा सानैमा बितिएका। त्यति जेठो त्यही माइलो हो, त्यो माइलो पनि हो, त्यो जेठो होइन कि माइलो हो, त्यो मरिया पनि 18 वर्षको माइलो हो।
अरू चाहिँ सानै सानैमा?
सानै साना वर्षीका डेढका उँधो उँभो हुने उँधो उँभो हुने, हल्लै जेठ वैशाख लाग्यो भने हल्लै उँधो उँभो हुने। अब त मर्दैनन् त हेर्नु न, अहिले औषधि छ, उही बेला औषधि पाएनन्, क्याले बचाउने। यो मेरो पर छेउनी या छोरो बाँच्या हो, यो छेउनी गइन बाँच्या छोरो, झङ्कार सङ्कार हाली पर पाड्या छोरो हो यो। यो छोरो मेरो घाम लागेरै 3 वर्षको घाम लागेर भन्नुहुन्छ। पहिला आमाकन ल्याएर आमाले के अरिन् के अरिन् त्यहाँदेखि त्यो घाम हाम झाडिन् बनाएन, यहीकन बचाइन्। नत्र यो पनि छोरो फुत्किसकेको छोरो हो मेरो।
त्यति बेला काहीँ हस्पिटलहरू पनि थिएनन् होला?
नाइ बाबु, हस्पिटल खुर्के त थिए कि थिएन।
अनि के खुवाउनुहुन्थ्यो त बिरामी पर्दा, के गर्नुहुन्थ्यो?
के खुवाउने त्यो, क्या नुहाउने भन्ना, अब नुहाउने क्या रक्सीको माटो क्या कालो रुद्धा जडाखाडा भन्ने, अनि त्यहीले नुहाउने निको हुन्छ भन्ने, क्या निको हुने थियो जाने।
हजुरहरूको जग्गा चाहिँ कति थियो?
जग्गा त थियो बाबु, अब आफ्नो कमाइ खाने जग्गा थियो, कमाइदिने मान्छे थिएन,
कसले गर्ने?
अरिदिने मान्छे थिएन। तै त भने त मेरो नजोत्या ठकुरी पनि मैले जोताएको बाबु, म ठकुरी पनि जोताएको। उनको आएर आम्ना आएर बल्ल ल्याउने बाल ल्याउने, उनको दिनभरि काम अरे, दिनभरि उनको काम अरे। आज म आएर तिम्रो आएर म आज डल्ला हान्न आएँ दाइ भन्ने, अनि बलै अब गडाउट जाने डल्ला हान्ने, एक 5 जनीको अन्य काम म एक्लै गरिदिन्थेँ, 5 जनीको अन्य काम। अन्य त्यो दिनभरि नबस्ने, त्यो टुप्पाबाट ठेको पस्ने, अनि बाल ल्याउने हलो कान लाग्यो आम्ना ल्याए आउनु गडाउनु लागिने, बिहान बेर तम्रो हली पठाउने हौ, तमी आउने दाइ आया भन्ने जुवाली हलो लैगएँ आइगएँ। बिहान फेरि बल्ल ल्याउनु जाउँ भने त हली आयो छैन उनको, अनि तमी जाने हो को जाने हो भन्ने, अनि कहीँ कहीँ बल्ल ल्याउने अनि गडाउने। 3 गडा जोतिया हौँ मैले, 3 गडा जोतेको हौँ, जोत्ने मान्छे नपाइकन जोतेँ। पछि जेठाजु जानुभयो, मेरा जेठाजु जानुभयो, जेठाइ जानुभयो, किन अरू यसो भन्नु, यसो नगरी नहुने, छोराछोरी पाल्नै पऱ्यो, पाल्नु पऱ्यो कि परेन भदै, पाल्नु पऱ्यो भनेर अनि त्यहीँ छोड्यो बनाएर जेठाजुले जानुभयो। नत्र मन सबै ठकुरीले जोत्या हुन्।
श्रीमानलाई चाहिँ के समस्या भएर बित्नुभएको?
क्या पो अब त्यही जन्डिसले भयो क्याले भयो क्या भयो बाबु।
जाँड रक्सी खानुहुन्थ्यो र?
नाइ, जाँड रक्सी खानुहुन्थ्यो, अगाडि खानुहुन्थ्यो भने अन्त पछाडि खानुहुन्थ्यो।
देखेर त कहिल्यै खानु भएन?
देखेर खाएन, मैले देखाएन खाएको।
उपचार गर्ने ठाउँ थिएन होला?
उपचार गर्ने ठाउँ नभई त गइयो त।
कति वर्षको हुनुहुन्थ्यो नि?
कति वर्ष पो मालदाइ र बड्डा खाता गयो हुन्। अहिले कति वर्ष भयो, उति वर्ष भयो बाबु बितिया यो कान्छु।
भनेको 40 45 50 वर्ष जतिको हुनुहुन्थ्यो, त्यस्तै हुनु, 45 जतिको हुनुहुन्थ्यो होला, 40 45को।
कतिको हुनु? हजुर हजुर।
ए भनेको चाहिँ 8 46 42 वर्षको हुनुहुँदो रहेछ। ए 42 वर्षको। अनि बुढा बिते पछाडि चाहिँ झन् धेरै दुःख भयो तपाईँलाई?
दुःख भन्ना त त्यही त भने त हजुरसँग, बाबुहरूसँग कहाँ त मैले गोडाउने छोराछोरी अगाडि राख्ने, कहिले ज्योति माग्नु पऱ्यो, मकैलाई माग्नु पऱ्यो।
हो त नि, हो।
अब दिन भैँसा पाल्ने कि छोराछोरी हुर्क्याउने कि अर्काको काम गर्ने कि अन्न जाने। अनि यिनको भने त एउटा दरीको चोटको त्यति राख्ने भए, परबाट राख्ने भए, यताबाट मकै गोडी लिने भए, अनि त्यतिबाट अलिक थोकै उता हराएँ, यहीँ दुई भाइ नहन उता हराएँ। अनि त्यहीँ पुगेँ, तिनको हाटति पुगेपछि अझ थोकै अगाडि पछाडि हराएर केही लैजाने हुने भए, अगाडि त हराउनु पऱ्यो त, केही आयो भने धेक्ने भए त अरिकन यी छोराछोरी हुर्किआएको बाबु दुःख त।
अनि नि आमा, मान्छेको जिन्दगीमा सुख चाहिँ कसरी आउँदो रहेछ, सुख भन्ने के रहेछ, के लाग्छ तपाईँलाई आजको दिनमा आएर यसो सम्झिँदाखेरि?
सुखको जो दुःख क्या निको हुनु त बाबु, सुखको जो दुःख क्या निको हुनु त। उही बेला अब दुःख काटासम्म काट्यो त भने त यी कैको लाएको देखिएन, खाएको देखिएन, कैको कैसँग बस्ने मन पनि मानेन।
कसलाई सुनाउनुहुन्थ्यो तपाईँ दुःख चाहिँ?
कोही नै सुनाएन, मनमै राखेँ बाबु,
गीत गाउनुहुन्थ्यो,
मनमै राखेँ। म गीत पनि गाएन बाबु, गीत पनि मैले गाएन।
रुनुहुन्थ्यो?
रुना पनि अब दुःख पऱ्यो बेला त काहीँ थियो, अब छोराछोरी काखोड लाग्यो बेला अब यिनको धेक्यो बेला त मन आउने भ्या त भ्याउँछ। तँ बा भन्न पाउने होइन, अरूको बाले बा भने मेरो छोराछोरी क्या भन्नु, अरूले लाए बेला अरूले पर डप्टिन हमाइन स्कुल गइहाल्यो, अरू गुरुटा फुल टिपिकन माडिकन मसिन बनाइन निगाला टुटिन हाल्यो।
छोराछोरी पढेर ठुलो मान्छे बनुन् जस्तो लाग्थ्यो हजुरलाई?
पढाएको थियौँ त, पढाएँ, एकजना पढाएँ, जेठाकन पढाएँ, 9सम्म जेठाले छोड्यो। अब एकजना पनि पढाएको हुँ। अब अहिले हेर्नु बिएड फाइनल अरिया मान्छे हो। अब यही छोरा पनि पढाएँ, सबै अरे पढाएँ त, पढाउनु त पढाएँ त छोराहरूको छोराहरू पनि दुःख दिएन। मेरो छोराले घाँस काट्न जानेन नि यिनले, मैले घाँस कटाएन बत्तुनी आफूले दुःख गरे भँदै यो घाँस ल तिमी घाँस काट्न जा भनेन, दाउरा ल्या भनेन, यिनको पानीको ताउलो ल्या भनेन। मैले एक दिन यसले पानी लैआएर मुन्टो यसो आएको यसै गर्यो। उही वर्ष माओवादी आएको, माओवादी आएको यसै ताउलो दुःखको कुरा काहीँ हाँसो पनि आउँछ, काहीँ दुःख पनि आउँछ बाबु। अब यसै घाँटी गरिकन आयो माओवादी आयो, टन्न खलाती बस्या, आमा क्या ल्याऊ क्या बनाएछु आमा ल्याऊ भन्दा टन्नै खलाती बसेका। आफूले आटोभित्र पकाएको छु, मै पाडेको छु, आटो पकाएको छु, मै पाडेको छु।
दिनुभयो खानालाई?
खान यहीले दियो त भयो त, लियो र भड्डुई राखिदियो मुखति। आफू दुई माछा र बत्तु ज्यापो खाउन भन्यो लियो र भड्डुई राखिदियो। उनले त पातो नि खायो, हातो नि खायो, अरे थाल ल्यायो बटुका ल्यायो भने भुइँ बसी खाना अरे ठाडठाडै गयो। मै पाया, उनले के छोया त
दुःखको कुरा गर्दा गर्दै हाँसोको कुरा पनि भयो।
भयो फर्क्यो बाबु।
सुख भन्ने कुरा चाहिँ पर्खिन सक्यो भने, धैर्य गर्न सक्यो भने, कुर्न सक्यो भने सुख आउँदो रहेछ जिन्दगीमा।
हजुर, सुख आउँदो रहेछ बाबु। हो तै त भन्छु त, सबै त भन्छु म बाबु, दुःख नपड्या नभन्नु भन्नु छु। दुःख पऱ्यो भने दुःख हुन्छ त, एक फेर दुःख त सबलाई हुन्छ।
हो त,
यो अब्रोड हुँदैन क्या त्यो चिलगाडी, त्यहीलाई पनि दुःख छ त, यति मान्छे बोकेको छ त त्यसले।
हो त नि, हो त नि,
यो मान्नमा जमिनभरि बोकेको छ त, अहिले धरतीकाले पनि बोकेको छ त, यो जमिन बोकेको कि होइन, यहीलाई पनि दुःख छ त।
यसलाई पनि त दुःख छ।
हामी सबैले कहाँ यही तेल पिठ्याउन हालेको त हो।
हो त।
त्यस्तो भएपछि दुःख त मान्छेलाई हुन्छ, पर्खन पर्छ।
हजुर पनि यो धरती जस्तै हुनुभएछ कि?
म यो धरती हौँ त बाबु, म धरती हौँ, म अरू आकाश होइन, म धरती हौँ बाबु। म त सबैले चेपिआई मान्छे हौँ त।
तर हेर्नु न, यो धरती तपाईँको जग्गा होला यो, ऊ त्यहाँनिर गाउँ पनि कस्तो राम्रो भएर सप्रेर आएको छ, तोरी पनि फुलिराखेको छ होइन?
हजुर हजुर हजुर, फलाउने पनि हो त, हो धरती हो बाबु।
धरतीले त अरूलाई फलाउने पनि त रहेछ नि, होइन?
अब त्यो नअरिया भए, दुःख नअरिया भए त कहाँबाट आउने थियो।
अब यसले दुःख सहेर पनि यहाँ बल्लाको हिँड्यो होला, तिनको खुट्टाले कुल्चियो होला होइन?
हजुर हजुर हजुर,
अनि जोत्दाखेरि चाहिँ हलोको सियोले चाहिँ उसलाई दुःख भयो होला, र पनि सहेर बस्दाखेरि त्यति राम्रो हराभरा भएर फल्दो रहेछ, फुल्दो रहेछ नि त।
भयो हो।
तपाईँको जिन्दगी पनि अहिले चाहिँ अलिअलि फुल्यो जस्तो लाग्छ।
हजुर, अब फुल्यो फुल्यो त बाबु, अब के गरौँ, अब सबले हर्ष भयो त मलाई अहिले हर्ष छ। उही बेला दुःखभरि काट्या बाबु, दुःख त मैले भने त यत्तिको त हुन्ने चल्लाले पनि आएको होइन।
त्यो बेलामा चामल खानलाई कति समय पर्खिनु पर्थ्यो?
कहिले तिहार आला भन्ने थियौँ। अब कोही साउजी दिने भए, कोही नदिने भए, यो चुप्रा आइकन चामल लिन छिया कहिले छोराको
अहिले चाहिँ आँटो खानलाई कहिले कहिले पर्खिनुपर्छ?
पर्खन पर्ने आँटो।
खानै मन लाग्दैन कि?
अहिले आँटो भन्ने खाना खाना घोगा रोटी खाना, अहिलेको मान्छे घोगा रोटी खाना, हामी बेला घोगा रोटी पाए कति खाना। त्यस्तो दुःख काटियो बाबु। अहिले राम्रै छ, सबै राम्रै छ बाबु, के गरौँ।
खुसी लाग्छ अहिले छोराहरूको प्रगति देख्दा।
प्रगति देखेर खुसी लाग्छ बाबु। नाति छन्, 7-8 गोटा नाति छन्, छोरी छ, बुहारी छ, नातिनी बुहारी छ, छोरीको बुहारी नातिनी बुहारी भइगई, छोरी छ, नातिनी छन्, 2 गोटी नातिनी छन्, एक गोटी पनातिनी छ, 2 वटा पनाति छन्, 5-6 गोटा नाति छन्, 6 नि 7 त नाति छन्, छोरीबाट र छोराबाट 7 नि 8 छन्, 8 वटा नाति छन्, 2 वटा छोरा छन्। मलाई हर्षै छ, एक गोटी छोरी छ, हर्षै छ बाबु।
यो चाहिँ टाँटी गाउँ हो।
सुर्खेतको बराताल गाउँपालिकाको यहाँ गजबका कथाहरू भेटिन्छन् अनि दुःख एकदमै धेरै लाग्ने खालका व्यथाहरू भेटिन्छन् र भेटिन्छन् हँसिला चेहराहरू जसले स्वागत गर्छन् मायाका साथ, मुस्कानका साथ, अनि भेटिन्छन् आँसुका कथाहरू जस्तो ती कथाहरू सुनेर आफैलाई पनि बग्न मन लाग्छ।